नेपालमा सबैभन्दा धेरै सर्वाधिक डाउनलोड भएको एप कुन हो? के तपाईलाई थाहा छ? थाहा छैन भने त्यो तपाईकै मोबाइलमा छ, हाम्रो पात्रो। पक्कै पनि हाम्रो पात्रो एकदमै धेरै रुचाइएको र सर्वाधिक डाउनलोड हुने एप अन्तर्गत पर्छ र हामीले हाम्रो पात्रो एकदमै मल्टिपल युजको लागि प्रयोग गर्न सक्छौँ। अहिले आएर विभिन्न डेटहरू थाहा पाउन, त्यस्तै आएर न्युजहरू हेर्न, ठिक छ, सेयर मार्केट सम्बन्धी जानकारीहरू पाउन, विभिन्न राशि कुण्डलीहरू हेर्न, त्यस्तै आएर डेट परिवर्तन गर्न, हैन, त्यस्तै आएर हामीले विभिन्न आफ्ना नोटहरू सेभ गरेर राख्न सक्छौँ, ल्याङ्ग्वेज ट्रान्सलेट गर्न सक्छौँ, विभिन्न ल्याङ्ग्वेजहरूमा हामीले टाइप गर्न सक्छौँ, हैन, च्याट गर्दाखेरि। त्यस्तै आएर रेडियोहरू, टेलिभिजनहरू, विभिन्न समाचारहरू हामीले हेर्न सक्छौँ। त्यति मात्र होइन, अर्को एकदमै इम्पोर्टेन्ट सर्भिस पनि यसमा एड भएको छ। तपाईँले हाम्रो पात्रो मार्फत तपाईँ जहाँ भए पनि, अर्थात् तपाईँ विदेशमा हुनुहुन्छ भने पनि तपाईँले हाम्रो पात्रो मार्फत आफ्नो घरमा रिचार्ज गर्न सक्नुहुन्छ, अर्थात् पैसा पठाउन सक्नुहुन्छ। आफ्नो घरमा रहेका आफन्तहरूलाई तपाईँले जहाँ भए पनि हाम्रो पात्रो मार्फत तपाईँले ब्यालेन्स ट्रान्सफर गरिदिन सक्नुहुन्छ। वाह, सुन्दा अचम्म लाग्यो होइन? एकदमै यो सिम्पल स्टेप छ। तपाईँलाई हामीले यसको प्रयोग गरेर सिम्पल तरिका हजुरलाई सेयर गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँहरू हेर्दै हुनुहुन्छ उज्यालो टेक्निकल। साथीहरू, के तपाईँको मोबाइलमा हाम्रो पात्रो छ? पक्कै पनि आजभोलि सबैजसोको मोबाइलमा हाम्रो पात्रो रहन्छ नै, किनकि हामीले हाम्रो पात्रो मार्फत एकदमै धेरै सेवा सुविधाहरू पाउन सक्छौँ। जस्तै मितिहरू हेर्न, डेटहरू हेर्न, हैन, रेडियो सुन्न, विभिन्न समाचारहरू सुन्न, राशि कुण्डलीहरू थाहा पाउन, म्यासेजिङहरू गर्न लगायत थुप्रै हामीले सेवाहरू हाम्रो पात्रो मार्फत एउटै एपबाट पाउन सकिन्छ। भनेपछि हामीलाई एकदमै धेरै युजफुल छ र हामीले प्रायःजसो सबै मोबाइलमा राख्ने गर्दछौँ, सबैजनालाई प्रयोग गर्ने गर्दछौँ र मैले पनि यो प्रयोग गर्छु। पक्कै पनि तपाईँले पनि प्रयोग गर्नुहुन्छ होला नै। आजको भिडियोमा तपाईँलाई हाम्रो पात्रोमा रहेको नयाँ सर्भिस हाम्रो रिचार्ज मार्फत कसरी हामीले टाढा रहेका आफ्ना आफन्तहरूलाई रिचार्ज कार्ड पठाइदिने अर्थात् मोबाइलमा रिचार्ज गरिदिने भनेर फुल डिटेल्समा सिक्नेछौँ है त। जस्तै तपाईँले मोबाइल रिचार्ज गर्दाखेरि कसरी गर्नुहुन्छ, एउटा कार्डबाट गर्नुहुन्छ पिन नम्बर राखेर, हैन। त्यस्तै हामीले विभिन्न मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङको सहायताले हामीले रिचार्ज गर्छौँ। त्यो मात्रै नभएर आज हामीले एकदमै सिम्पल स्टेपमा तपाईँको मोबाइलमा रहेको अलरेडी रहेको एप्लिकेसनबाट हामीले सिम्पल प्रोसेसमा रिचार्ज गर्न सकिन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ भने पनि हामीले यो सर्भिस सिम्पल इनेबल गर्न सकिन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, जस्तै इन्डियामा हुनुहुन्छ, अरू कुनै देशमा हुनुहुन्छ भने तपाईँले घर रहेका आफ्ना आफन्तहरूलाई तपाईँले हाम्रो पात्रो मार्फत सजिलै मोबाइलमा रिचार्ज पठाइदिन सक्नुहुन्छ। यो एकदमै धेरै काम लाग्ने सर्भिस हो। आजको भिडियोमा हामीले तपाईँलाई फुल डिटेल्समा सिकाउन गइरहेका छौँ। यदि तपाईँसँग हाम्रो पात्रो छैन भने गुगल प्ले स्टोरमा गएर हाम्रो पात्रो डाउनलोड गर्नुहोला। मेरोमा अलरेडी छ, मैले डाउनलोड गरेको छु। डाउनलोड गरिसके पछाडि हाम्रो पात्रोमा हामीले विभिन्न सर्भिसहरू देख्न सक्छौँ। अघि नै हामीले भनिहाल्यौँ, राशि कुण्डलीहरू हेर्न, डेटहरू हेर्न, न्युजहरू हेर्न, रेडियोहरू सुन्न लगायत विभिन्न फिचरहरू देख्न सक्छौँ। त्योमध्ये माथि बायाँतिर रहेको थ्री लाइन आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले त्यहाँनिर हाम्रो रिचार्ज भन्ने देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै तपाईँले यस्तो ड्यासबोर्ड देख्न सक्नुहुन्छ। त्यसपछि अब हामीले रिचार्ज गर्नुको लागि लगइन गर्नुपर्ने हुन्छ है। लगइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले फेसबुक र जिमेल अकाउन्टमध्ये कुनै एउटा अकाउन्टबाट लगइन गर्नुपर्ने हुन्छ। एउटा सिलेक्ट गर्नुहोला। सिलेक्ट गर्दा बित्तिकै यदि तपाईँले जिमेल सिलेक्ट गर्नुभयो भने तपाईँको मोबाइलमा लगइन रहेको अलरेडी जिमेल अकाउन्ट सो गर्छ, त्यहाँनिर ट्याप गरिदिनु होला। त्यसपछि तपाईँले सिम्पली यहाँबाट हाम्रो पात्रो लगइन गर्न सक्नुहुन्छ। हाम्रो पात्रो लगइन गरिसके पछाडि अब तपाईँले यहाँनिर आफूले रिचार्ज गर्न चाहेको मोबाइल नम्बर राख्नुहोला है त। नेपालको तपाईँले कुनै पनि नम्बर राख्न सक्नुहुन्छ, एनटिसी, एनसेल, स्मार्टसेल, तपाईँले जुनमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर मोबाइल नम्बर राख्नुहोला है त। मोबाइल नम्बर राखिसकेपछि तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई विभिन्न अप्सनहरू देखाउनेछ। यी अप्सनहरूमध्ये कुनै एउटालाई सिलेक्ट गर्नुहोला। तपाईँले कति रुपियाँ नेपाल पठाउन चाहनुहुन्छ, अर्थात् नेपालभित्रैबाट आफ्नो मोबाइलमा कति रिचार्ज गर्न चाहनुहुन्छ त्यो तपाईले त्यहाँनिर सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसके पछाडि अब तपाईले यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिनु पर्ने हुन्छ। तपाईले कति रुपियाँ पठाउँदै हुनुहुन्छ नेपालमा, अर्थात् तपाईँ जहाँ हुनुहुन्छ त्यही देशबाट कति रुपियाँ काट्दैछ भन्ने सबै डिटेल्सहरू यहाँनिर देखाउँछ। तपाईले सबै डिटेल्सहरू चेक गर्नुहोला। त्यसपछि तपाईले अब पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट कसरी गर्ने? पेमेन्ट तपाईले एकदम सिम्पल प्रोसेसमा गर्न सक्नुहुन्छ। तपाईसँग एटिएम कार्ड छ हो, जस्तै मास्टर कार्ड, भिजा कार्ड, ठिक छ, अमेरिकन एक्सप्रेस, जेसिबी लगायतका पेमेन्ट मेथडहरू यहाँ एक्सेप्ट गर्छ हाम्रो पात्रोले। तीमध्ये तपाईले कुनै एउटा कार्डबाट पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईसँग एटिएम कार्ड छ भने एटिएमको अगाडिपट्टि कार्ड नम्बर लेखेको हुन्छ, त्यसको तलपट्टि अथवा छेउमा एक्सपायरी डेट लेखेको हुन्छ, पछाडिपट्टि सिबिबी नम्बर भनेर भन्छ, तीनवटा जुन नम्बर हुन्छ त्यो लेखेको हुन्छ। हामीले एकदमै सिम्पल प्रोसेसमा ती नम्बरहरू राखेर तपाईले आफ्नै एटिएम कार्ड मार्फत यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ एकदमै सिम्पल स्टेपमा। सबैभन्दा पहिला तपाईले यहाँनिर जुन कार्डमा नेम हुन्छ अगाडिपट्टि तपाईको नेम नभएर जुन कार्डमा जस्तो लेखेको हुन्छ, जस्तै तपाईको पुरा नाम रहेछ भने कार्डमा यदि थोरै लेखेको रहेछ भने पनि कार्डमा जस्तो छ तपाईले त्यस्तै यहाँनिर राखिदिनु होला, ठिक छ। त्यसपछि कार्ड नम्बर राखिदिनु होला, अघि मैले भने जस्तै। त्यसपछि एक्सपायरी डेटको मन्थ राख्नु होला, पहिला इयर राख्नु होला, त्यसपछि सिबिबी नम्बर जुन कार्डको पछाडिपट्टि तीनवटा नम्बर हुन्छ त्यो तपाईले राख्नु होला। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु होला है त। त्यसपछि तपाईले नेक्स्ट टाइम पनि पेमेन्ट गर्न चाहनुहुन्छ भने सेभ this card भन्नेमा क्लिक गरिदिनु होला। प्रोसेसिङ हुँदैछ, एकैछिन पर्खिनु होला। त्यसपछि हामीले एकदम सिम्पल स्टेपमा रिचार्ज गर्न सक्छौँ। वाओ, कङ्ग्रेचुलेसन, हाम्रो सफलतापूर्वक रिचार्ज भयो। अब तपाईको आफन्तको मोबाइलमा ट्रिलिङ घन्टी बजिहाल्यो भनेपछि रिचार्ज भइ नै हाल्यो। यसरी हामीले सिम्पल स्टेपमा हाम्रो पात्रो मार्फत जहाँ कहीँबाट पनि तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अर्थात् जहाँ कहीँ हुनुहुन्छ तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ एकदमै सिम्पल प्रोसेसमा। वाओ, छैन त साथीहरू कमालको? पक्कै पनि हाम्रो पात्रो हामीहरूको लागि एकदमै धेरै युजफुल छ। तपाईँले एकदम सिम्पल स्टेपमा आफ्ना आफन्तहरूलाई रिचार्ज पठाइदिन सक्नुहुन्छ। अब हामीले अरू धेरै झन्झट गर्नु परेन। इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, विभिन्न मोबाइल वालेटहरू खोलेर हामीले लङ प्रोसेस गर्नु परेन। एकदम सिम्पल स्टेपमा 1 2 3 क्लिकमा तपाईँले हाम्रो पात्रो मार्फत रिचार्ज गर्न सक्नुहुन्छ। पक्कै पनि हाम्रो पात्रो तपाईँ हामी सबैलाई युजफुल छ, हैन र?
अन्त साथीहरू, छैन त कमालको हाम्रो पात्रो? पक्कै पनि युजफुल छ, हैन र? त्यसरी तपाईले हाम्रो पात्रो मार्फत विदेशबाट पनि नेपालमा पैसा पठाउन सक्नुहुन्छ, अर्थात् नेपालबाटै पनि तपाईले एक ठाउँबाट अर्को ठाउँमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ, रिचार्ज गर्न सक्नुहुन्छ, घरको सदस्यहरूलाई, आफ्ना प्रियजनहरूलाई पैसा पठाइदिन सक्नुहुन्छ। भनेपछि यो सजिलो उपाय रहेछ, हैन र? अन्त साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला अनि हामीलाई कमेन्ट छोड्न नभुल्नु होला। मन परेन डिसलाइक गरिदिनु होला र भिडियोलाई सबैसँग सोसल मिडियामा सेयर गर्न पनि नभुल्नुहोला। तपाईले हामीलाई युट्युबमा सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गर्नुहोस् र हाम्रा यस्तै नयाँ नयाँ भिडियोहरू, जानकारीमूलक भिडियोहरूको तपाईले आफ्नो मोबाइलमा लगातार नोटिफिकेसन पाउनुहोस्। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेक्निकल। धन्यवाद।